राजनीतिलाई केन्द्रबिन्दुमा राखेर देशमा दूषित बनाउने तत्त्वहरू अहिले हाबी भइरहेका छन्, जुन तत्त्वहरू राजनीतिको मुख्य मुख्य नेतृत्वमा बसिरहेका छन् र ती नेतृत्वमा बसिरहेका व्यक्तिहरूले अहिले भ्रष्टाचारलाई व्यापकता दिइरहेका छन्, गुण्डागर्दीहरूलाई व्यापकता दिइरहेका छन् र संविधान, ऐन तथा कानुन र नियमहरूलाई आफैले बनाई आफैले मिच्दै गइरहेका छन्। चाहे त्यो भ्रष्टाचार गर्न नै किन नहोस्, चाहे त्यो कुनै व्यक्तिको मर्डर गर्न नै किन नहोस्, यिनीहरू सधैँ तत्पर रहिरहन्छन्। तत्परता आखिर के का लागि, के को मानसिकताका लागि? बस एउटै मात्र छ मानसिकता, त्यो सधैँभरि आफू सत्तामा आसीन रहिरहन पाऊँ, सरकारको त्यो कुर्सीमा बसिरहन पाऊँ र यी कुकर्महरूलाई सधैँ निरन्तरता दिइरहन पाऊँ। यसैको लागि नै यिनीहरू अहिले हालीमुहाली गरिरहेका छन्, दौडधुप गरिरहेका छन्, जनताहरूलाई बलमिचाइ गरिरहेका छन्। जनताहरूको दुःख अनि पीडालाई यिनीहरूले बुझ्ने कुनै पनि कष्ट गरेका छैनन्। करोडौँ अर्बौँमा भ्रष्टाचारका काण्डहरू गरिरहेका छन्। गएको केही दिन यता पोखरा विमानस्थलको भ्रष्टाचार काण्डले यतिखेर बजारमा तताइरहेको छ। विशेष गरी पूर्व ऊर्जा मन्त्री जुन सरकार पक्षकै रहेकै रहेका छन् र उनले भनेका छन्, पोखरा विमानस्थल त एउटा ट्रेलर मात्रै हो, यदि तपाईँले भ्रष्टाचार के कति भएको छ हेर्न चाहनुहुन्छ भने भैरवा एयरपोर्टमा जानुहोस् भनेर ती प्रेम आले भन्ने व्यक्तिले पत्रकारहरूलाई र संसदमै पनि भनेका छन्। यो आखिर यस्तो स्थिति किन आउँछ? उनी पनि कुनै समय ऊर्जा मन्त्री रहेका थिए र उनी पर्यटन मन्त्री रहँदै गर्दा पनि उनले किन बोल्न सकेनन्? र अहिले जुन लेखा समितिले यो कुरा गर्यो, लेखा समिति अन्तर्गतको उपसमितिले जुन प्रतिवेदन अहिले तयार पारेको छ त्यसमा लगभग 14 अर्बको भ्रष्टाचार गरिएको छ भनेर जानकारी गराएको छ। यो भ्रष्टाचार कुनै पनि निजामती कर्मचारी तथा सम्बन्धित निर्देशकको मिले एकलौटी हातले हुँदैन। यहाँ नेतृत्व देशलाई बनाउँछु भनेर नेतृत्व गरिरहेका नेताहरूको पनि साथ र सहयोग अवश्य पनि रहेको छ। र यी ठुलो ठुलो भ्रष्टाचारका काण्डहरू घटाउनका लागि कुनै पनि कर्मचारीले मात्र सक्दैनन्, त्यसका लागि नेताहरू पनि मिल्नुपर्ने हुन्छ। र अहिलेको यस सरकार भ्रष्टाचारलाई व्याप्त बनाउनका लागि हात धोएरै लागेको छ, आर्थिक अराजकता फैलाइरहेको छ, देशको वातावरण बिगारिरहेको छ, सामाजिक सांस्कृतिक तथा अर्थशास्त्र बिगारिरहेको छ देशको। यसका लागि अब हामीले सोच्नुपर्ने बेला आइसकेको छ। तपाईलाई आजको यस भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईले अहिलेसम्म यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने ती विभिन्न भिडियोहरूको जानकारी तपाईलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।